आज पनि फेरि तपाईहरु सामु आएको छु म अहिले यस्तो दामी दामी जिरेनियमको भिडियोहरू लिएर है। मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ, खुसी लागेको छ है। अनि अझै पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। आज पनि म फेरि पनि पुनः भिडियो बनाउनको लागि ब्याक भएर आएको छु है गाइजहरू। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो ब्ल्याक आइभी हो, रोयल ब्ल्याक आइभी। यस्तो मजाले यस्तो दामी भएर फुलेको छ है, यस्तो मिठो गरेर। अनि यस्तै यस्तै फेरि पनि म भिडियोहरू लिएर आउनेछु। यदि हजुरहरूलाई मनपर्छ भने कमेन्ट पनि गर्नुहोला र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। हेर्नु न, अनि यो चाहिँ मेरो रोयल ब्ल्याक आइभी यति दामी फुलेको छ, यति दामी है, यस्तो मजाले देख्न सक्नुहुन्छ। यस्तो फुलेको देख्दा चाहिँ एकदमै आनन्द आउँछ क्या फुलहरू। अनि यो चाहिँ मेरो सेकेन्ड लट फुलेको हो है। अब कतिवटा फुलिसक्यो, फेरि कोपिलाहरू लाउँदैछ, देख्न सक्नुहुन्छ है। यस्तो राम्रो भएर फुलेको छ। अनि हजुरहरूको चाहिँ जिरेनियमले कस्तो कस्तो फुल्दैछ कमेन्ट गर्नुहोला है, भन्नुहोला। तपाईँहरू पनि भिडियो बनाउनु होला। यो भयो मेरो ब्ल्याक आइभी, रोयल ब्ल्याक आइभी, यस्तो दामी छ। फेरि पनि म तपाईँहरूलाई देखाउन चाहेँ। हेर्नु न, कोपिलाहरू पनि कति धेरै लागेको छ क्या यसमा चाहिँ। यो भयो है। यसको त एउटा टिकटक पनि बनाउँथ्यो। यो चाहिँ यस्तो मजाले फक्रेको छ फुलहरू है, हेर्न सक्नुहुन्छ तपाईँले। फुलको थुङ्गा पनि यस्तो दामी छ। अस्तिको भिडियो पनि मैले देखाइ देखाएन होला हौ। यो चाहिँ थाई भेराइटीको हो के, थाई भेराइटीको यति सानो बोटमै फुल्ने वाला हो के। एकदम मिठो कलर पनि छ है। मसँग थाई भेराइटीमा डबलवाला, डबल फुल्नेमा, डबल पेटल्समा यस्तो दामी है, यति ठुल्ठुलो यसको चाहिँ थुङ्गाहरू छ नि, आमामा यत्रो यत्रो फुलेको छ। यो अस्तिको भिडियोमा मैले यो देखाएको छुइनँ है, थोरै मात्रै फुल्दै थियो, अझै फुलिसकेको छैन कि यसले, अझै भित्रभित्र फुल्नु बाँकी नै छ, कतिवटा कोपिलाहरू बाँकी नै छ कि फुल्नु। यस्तो मजाले फक्रिँदैछ है, बोटहरू पनि यति हेल्दी छ, एकदमै राम्रो साइजमा एकदमै राम्रो भएर फुल्दैछ। बोटहरू पनि एकदमै हेल्दी हेल्दी भएको छ है। यसको चाहिँ देख्न सक्नुहुन्छ। यो भइहाल्यो है। अनि मैले चाहिँ मेरो फुलहरूलाई अहिले चाहिँ यसरी यहाँनिर कतिवटा फुलहरू चाहिँ यसरी राखेको छु, देख्न सक्नुहुन्छ। यसरी राखेको छु कि, यसरी राखेको छु। कतिवटा फुलहरूलाई चाहिँ अब माथि नआँटेर ठाउँ नभएको कारणले गर्दा पनि यस्तो तरिकाले राखेको छु। यसरी। यस्तै राखेको छु। अर्को यो मेरो फुल्नु आँटेको छ, अघि देख्न सक्नुहुन्छ। हेर्नु न, यो एकदमै राम्रो के, एकदमै राम्रो फुल्ने गर्छ यसले, एकदमै राम्रो फुल्ने गर्छ, एकदमै हेल्दी पनि छ। अनि यसले फुल्नु आँटेको छ मेरो। यसको नाम चाहिँ हो डेजी, डेजी होइन, इयर सिल्भा यसको आइडी चाहिँ। यसको त डाइ के पो हो, अर्को त्यस्तै गरी फुल्नु लागेको छ, कतिवटाले फुल्नु आँटेको छ। निकालिदिइहाल्नु पर्यो। अर्को देख्न सक्नुहुन्छ, यसले पनि फुलिरहेको छ बिचरा, सकि नसकी फुल्दैछ। यो सबै रोज भेराइटीमा हो है, रोज भेराइटीमा। अनि अर्कोले फुलेको छ एकदमै राम्रो रोज भेराइटीमै, देख्न सक्नुहुन्छ यी। एकदमै राम्रो छ रोज भेराइटीमै। अनि मैले चाहिँ अहिले फुलहरूलाई यसरी यहाँनिर अरूलाई गरेको छु कि ठाउँहरू नभएर कि अब टनेल छैन है, राख्ने ठाउँहरू नभएर यसरी गरिराखेको छु, यसरी राखेको छु। अनि यहाँ चाहिँ भयो मेरो अर्किडहरू है। अर्किडमा चाहिँ यस्तो यसपालि चाहिँ एउटा एउटा आएको छ कि मेरोमा। पातहरू सफा गर्ने बेला भएको छ यो अर्किडहरूको चाहिँ। अझै फेरि रोज भेराइटीमा चाहिँ कतिवटा फुल्नु बाँकी नै छ कि, फुल्नु सुरु चाहिँ गर्दैछ है। अब हेरौँ कस्तो हुन्छ, कहिले फुल्छ। यो यस्तो फुलेको राखेर फोटो चाहिँ एउटा खिच्नु पऱ्यो। यसरी मैले चाहिँ मेरो यसपालि चाहिँ फुलहरूलाई प्रायः मदर बोटहरूलाई चाहिँ यसरी राखिदिएको छु है। ठाउँको अभावले गर्दा काचाकुचुक काचाकुचुक। अनि यहाँ चाहिँ मेरो यो सिम्पल भेराइटी, नर्मल भेराइटीको कटिङहरू हो। यस्तो मजाले सरेको छ, हेर्नु न। यसलाई मैले रोप्ने बेला भइसकिसक्यो है, तर अब रोप्छु म, रोपिहाल्छु छिटै। बिचरा धेरै जरा हानेर पनि के भइसकिसक्यो। अनि यहाँ चाहिँ त्यसै गरी मैले कटिङहरू राखेको छु। अस्ति एक लट कटिङ चाहिँ मैले सारिसकेँ। यो सेकेन्ड लटको कटिङ हो। सानो चाहिँ छैन, यसले जाग्ने छाँटकाँट चाहिँ देखाएको छैन। कटिङ सर्ने चाहिँ कटिङहरू चाहिँ मैले यस्तै बालुवामा राखेको छु है, बालुवामा। अब यो कति दिनमा सक्सेस हुन्छ, जरा हान्छ थाहा छैन। सबै सफा गर्ने बेला भएको छ। सो त्यही हो साथीहरू, अब फेरि पनि म जिरेनियमको भिडियो चाहिँ लिएर आउने नै छु, हेरिराख्नु होला ल तपाईँहरू। मेरोमा कुन कुन नयाँ फुल्दैछ, फुलेको फुलेको लिएर आउने नै छु ल। तपाईँहरूलाई कतिलाई लाग्छ होला है, कतिको झ्याउ लाग्छ होला जिरेनियमको भिडियो हेर्दा हेर्दा, तर तपाईँहरूले झ्याउ नमानिकन हेरिदिनु होला प्लिज है।
यहाँ सेट गरेको नि छैन।